विद्यालयको 53औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा आयोजित नरहरि कटेल स्मृति जिल्ला स्तरीय अन्तर्माध्यमिक विद्यालय लोकनृत्य प्रतियोगिताले विद्यालयलाई जीवित सांस्कृतिक रंगमञ्चमा रूपान्तरण गरिदिएको थियो। रंगीबिरंगी पोसाक, ढोल झ्यालीको ताल र परम्परागत वेशभूषामा सजिएका विद्यार्थीहरू मञ्चमा उत्रिँदा दर्शक दीर्घा मन्त्रमुग्ध बनेको थियो। ती पाइला केवल नृत्यका चाल मात्र थिएनन्, ती पाइला हाम्रो मौलिक पहिचानको धड्कन थिए। नेपालीको छुट्टै पहिचान भौगोलिक, जैविक, सांस्कृतिक, जातीय र भाषिक विविधतामा आधारित भए पनि त्यसको आधार एकता नै भएको कार्यक्रमका प्रमुख अतिथि तथा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले बताउनुभयो।
नेपालीको विश्व समुदायमा छुट्टै पहिचान छ। हामी आर्थिक रूपमा केही पछि हौला, हामीले प्रगति उन्नतिको त्यो स्तरमा दौडमा केही कमी हौला, तर यो देशको भौगोलिक विविधता, जैविक विविधता, सांस्कृतिक विविधता, हामीमा रहेको विभिन्न खालका जातीय विविधता, भाषा भाषीको विविधता, यी सबै कुरा बीचको नेपालीको एकता यो विश्वमा एउटा नमुना योग्य अत्यन्तै महत्त्वपूर्ण हामीले अपनाएको, हामीले चाहिँ अब दुनियाँलाई सिकाएको एउटा महत्त्वपूर्ण विशेषता हो।
मौलिक पहिरनमा सजिएका विद्यार्थीहरूले लोक संस्कृति प्रस्तुत गरिरहँदा लोप हुँदै गएको रैथाने कला संस्कृतिको झल्को देखिन्थ्यो। विगत 3 वर्षदेखि लोक संस्कृति संरक्षणको उद्देश्यले निरन्तर प्रतियोगिता आयोजना गर्दै आएको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिइने विद्यालयका प्रधानाध्यापक हरिप्रसाद काफले बताउनुहुन्छ।
विगत 3 वर्ष अगाडिदेखि लोक संस्कृतिको जगेर्ना गर्नका लागि हामीले कार्यक्रम गरिरहेका छौँ र जिल्लाव्यापी लोक नृत्य प्रतियोगिता भएकोले प्रतिभा प्रस्फुटन पनि रहनेछ र संस्कृतिको जगेर्ना पनि हुनका लागि आगामी दिनमा पनि हामी यो कार्यक्रम निरन्तरता दिनेछौँ।
विद्यार्थीहरूको कला, संस्कार र संस्कृतिको प्रवर्धनसँगै उनीहरूको मानसिक तथा बौद्धिक विकासका लागि यस्ता प्रतियोगिता आवश्यक छ। लोक नृत्यहरू लोप हुँदै गएको अवस्थामा संस्कृति संरक्षणका निम्ति प्रतियोगिताको स्थापना गरेको राधेश्याम कटेलको भनाइ छ।
यो नृत्य प्रतियोगिताहरू अहिले हाम्रो गाउँघरमा, सहर बजारमा सबैतिर लोप हुने उसमा छन्, बुझ्नु भएन? अब लोप हुने प्रक्रियामा रहेका छन्। यसलाई चाहिँ मतलब हामीले प्रोत्साहित गर्नुपर्छ, यो नृत्यलाई पनि मतलब हामीले हौसला दिनुपर्छ, हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले नि मैले यसलाई चाहिँ प्रोत्साहन गरेर यो कार्यक्रममा चाहिँ मैले सहभागी भएको हुँ।
प्रतियोगितामा Tamor valley secondary boarding school प्रथम, दीप सेकेन्डरी बोर्डिङ स्कुल दोस्रो र सगरमाथा सेकेन्डरी बोर्डिङ स्कुल तेस्रो भएका थिए। नृत्य प्रतियोगितामा 10वटा माध्यमिक विद्यालयको सहभागिता रहेको थियो। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बुको रिपोर्ट।